बालबालिकाहरू निकै दुखी भए, किनभने उनीहरूसँग खेल्ने उपयुक्त ठाउँ थिएन। तिनीहरूले बाटोमा पनि खेल्ने प्रयास गरे, तर धुलो र कडा ढुङ्गाहरूले भरिएको बाटोमा खेल्न उनीहरूलाई मन परेन। तिनीहरू पढाइ सकेर पर्खालको वरिपरि भौतारिन्थे र भित्रको सुन्दर बगैँचाबारे एक आपसमा हामी कति खुसी थियौँ त्यहाँ भनी कुरा गर्थे। त्यसपछि गाउँभरि थोरै फूलहरू र चराहरू साथ वसन्त ऋतु आयो, तर दानवको बगैँचामा हिउँद नै थियो। बगैँचामा बालबालिकाहरू नभएको हुनाले चराहरूले पनि गीत गाउन चासो लिएनन्। रुखहरूले फुल्न छाडे। एकपटक एउटा सुन्दर सानो फूलले आफ्नो टाउको बगैँचामा देखायो, तर जब उसले सूचना पाटी देख्यो, ऊ बालबालिकाहरूका लागि निकै दुखी भई पुनः माटोमा सुत्न फिर्ता गयो। दानवको बगैँचामा हिउँ र तुषार निकै खुसी देखिन्थे। उनीहरू चिच्याउँदै, अब त हामीहरू पुरै सालभरि यतै बस्नेछौँ, किनकि वसन्त ऋतुले बगैँचामा आउन बिर्सिएको छ भन्न थाले। हिउँले सम्पूर्ण घाँसलाई सेतो हुने गरी छोपिदियो र तुषारले सम्पूर्ण रुखहरूलाई रङ्ग्याएर चाँदी जस्तै बनाइदियो। तिनीहरूले उत्तरी हावालाई निमन्त्रणा दिए र उत्तरी हावा दिनभरि सम्पूर्ण बगैँचामा चल्थ्यो र चिमिनीका पटहरूलाई खसाल्थ्यो। यो त निकै रमणीय ठाउँ छ भन्दै उसले असिनालाई पनि यहाँ आउन हामीहरूले भन्नुपर्छ भन्ने सुझाव दियो। असिना आइसकेपछि दिनको 3 घण्टा असिनाले आफ्नो कार्य गर्यो। असिनाले महलका छानाका धेरैजसो स्लेटहरूलाई फुटालिदियो